यो चाहिँ फेटा चिज है हाम्रो बाख्राको उहाँजीले। मस्त भयो। केही कुरा पनि खानुहुन्न है साथीहरू। हाम्रो चाहिँ यहाँ नआउनु भएछ अरे।
होइन, त्यो उसले लिन्छ कि मौरीले लिइहाल्छ।
यता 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 हेर्नु।
नआउनु चाख्नु त।
अनि धम्बुसे माइला।
हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। आज पनि म बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू। के अरे अहिले चाहिँ हामी धन्दा एक लट धन्दा भ्याएर हामी खाजा खान लाग्छु। अहिले चाहिँ आजको हाम्रो खाजा चाहिँ के छ भन्दाखेरि यहाँ बुढोले मलाई खाजा बनाइदिन लाग्नुपर्छ। आफू चाहिँ फेरि खानुहुन्न फेरि यस्तो चिज, मलाई हो फेरि। ल कसरी बनाउनुहुन्छ अब, के बनाउनु भयो र?
स्यान्डविच,
स्यान्डविच रे। के हो स्यान्डविच भने मलाई त थाहै छैन, अब बल्ल खाने हो मैले त। स्यान्डविच बनाइदिनु रे, स्यान्डविच, चिज स्यान्डविच लाउनु।
चिज स्यान्डविच।
यो चाहिँ फेटा चिज है हाम्रो बाख्राको। उहाँजीले त खानुहुन्न के अरे, अब बनाइदिने मलाई हो फेरि। मलाई बनाउन आउँदैन, नाम पनि आउँदैन, म चाहिँ खाने मात्रै फेरि। खाना चाहिँ म जे पनि खाइन्छु मैले चाहिँ। यो चाहिँ अगाडिको चाहिँ ज्याम भयो, मलबेरी ज्याम घरमै बनाएको। अनि त्यसपछिको गोठ फेटा चिज, अनि त्यसपछि सलाद, लेटेस्ट भन्छ कि हामीले त लेटस भन्छ के अरे, के हो के हो। अनि त्यसमाथि काँक्रा, हाम्रै बारीको काँक्रा। यो चाहिँ सब आफ्नै बारीको आफ्नै घरमा उत्पादन मात्र, एउटा बाहिरबाट ल्याएको ब्रेड। ओ my God, हो त्यहाँ राखिदिनु त, म खान्छु ल। भिडियो गर्नु है तपाईँले। न न भोक लाग्छ अरे मैले खाएको देखेर फेरि यस्तो गरेर। यहाँ हेर्नु के हो आज त।
भोक लाग्यो यार।
जाम थोरै भइसक्यो क्या हो। मलाई फेरि गुलियो मनपर्छ नि त, त्यही भएर। भयो तपाईँ खानु फेरि भोक लाग्छ। नैमा खाऊ, कहिले खाएको भए पो खान जाने साथीहरू। बाहिर गएर यसरी खाएनौँ। बाहिर खाने चिज सबै यहीँ बुढोले बनाइदिनुहुन्छ। बाहिर जाऊँ भन्दाखेरि मान्नुहुन्न। हुन पनि आफ्नै घरको जस्तो त कहाँ हुन्छ र बाहिर। यो त सबै आफ्नै बारीको। मस्त भयो। आफूले नि बल्ल आज त फेटो चिज हालेर खानुपर्छ क्या।
मिठो भयो।
अब त खानुहुन्न, गाला पनि लाग्यो क्या मेरो त, मिठो भयो अरे। गुड मर्निङ भन्नुभयो नि तपाईँले आज।
Good morning guys.
अनि
We're having breakfast.
जान्ने गम्किन्छ, नजान्ने चम्किन्छ भनेको यही हो क्या साथीहरू। इङ्ग्लिसबाट भन्नुपर्छ। ब्ल्याक कफी, ब्रेड चाहिँ तताएर त्यहाँ।
आज धेरै पछि ब्रेड खाएको मिठो हो।
मेरो
तिमीलाई फेरि बनाइदिने हो?
हुन्छ हुन्छ,
हँ, त्यस्तै बनाइदिने हो?
मिठो भयो। जामाले धेरै हाल्नु, एउटामा मात्रै गरिदिनु। अघि त यहाँ दुइटामा गरेर। यहाँ आँटभरि लाग्यो, गालामा पनि लाग्यो हो।
अहिले यहाँ देखा न यहाँ।
फेरि मेरो लागि, हामीलाई त फेरि थोरैले पुग्दैन के खाजा। दुईटा नहाल्नु क्या, दुइटा त्यो एउटाले उस गर्नु।
खाऊ न।
यहाँ राखिदिनु, आएपछि खान्छु। यहाँ यति खानै बाँकी छ अझै।
एउटा आएको त बल्ल यहाँ अर्र भयो।
अझै कति खानुपर्छ हो घाँटीसम्म आउनलाई।
तर धेरै खान्न ग्यास्ट्रिक हुन्छ, धेरै खान्न। अन्त म त धेरै खान्न नि एकैचोटि, भात पनि धेरै खान्न नि आज याद गरेको गरेँ।
नत्र त एकैचोटि ग्वाच्च खाने अनि फेरि नखाने खाली पेटै बस्नु। म चाहिँ फेरि 24 घन्टा भने नि हुन्छ, त्यही सुतुन्जेल त हो। मिठो छ, तपाईँले खाएको देखेको त मजा आयो।
म जे पनि यसरी मिठै हुने गरी खान्छु अरे,
अनि के हुन्छ त
अरूलाई खानु मन लाग्छ अरे।
हो
मैले भात खाएको देखेर अरू मान्छेहरूलाई चाहिँ खाइसकेको मान्छेहरूलाई पनि फेरि खाम खाम हुन्छ अरे।
हामीले। त्यही भएर साथीहरू उहाँजीसँग चाहिँ सँगै केही कुरा पनि खानुहुन्न है, मिठो चिज झन् खानै हुन्न, किनभने हाम्रो त घाँस सानो हुन्छ। अनि हामीले 3-4 घाँस खाँदै गर्दा पनि भन हामीले 1-2 घाँस हालेको हुँदैन, उसले त सबै भइसकेको हुन्छ।
अब त कपाल कोर्ने
हाम्रो चाहिँ यो खाजा सेन्टर हो के चाहिँ,
कपाल कोरी छोरी
खाजा सेन्टर। अब खाना बनाउनु पर्छ फेरि। आज बिहानै चिज बनाउन पाएन, ग्यास भ्यायो
कति किलो बन्छ? 4 किलो बन्छ।
बन्छ कि आज। हिजोको नि अस्ति अस्तिको नि छैन,
त्यो अस्ति राखेको त्यो उसको हो, डब्बाको हो, स्वादै छैन त केही नि त्यसको त।
कुन त बनाएकै छैन नि। गर्दा खाएको सबै
उसको निकालेर नराखेको हो।
एकैचोटि बनाउने भनेर आएको। यहाँ मुनि हाम्रो कुखुराको खोर हो साथीहरू, कुखुराको खोर कहाँ गयो अहिले त एउटा नि छैन कुखुराहरू त। हाम्रो खाजा सँगसँगै फेरि यता नि ड्युटी सुरु भयो, खाजा भ्याएर यता फेरि सुरु भयो। हो भिडियो आएमा तिनीहरू एत्तेरिका कौ देखाएँ बाँच्नु र अनसब्सक्राइब नि यो नानी।
म ग्यास त हेरिहाल्छु त।
ड्युटी सुरु। आस्था
मम्मीतिर हेरेर हजुर।
हाई गुड मर्निङ सबैजनालाई भनिदेऊ, भनिदिनुहोस् न छिटो। मुड छैन आज, मुड अफ छ।
हाई नमस्ते, म कपाल कोर्ने ड्युटीमा छु भन न। अनि त्यो भयो
अनि साथीहरू यो कफी चाहिँ वुमन्स कुकको लिलु दिदीको, कस्तो मिठो छ, खतरा। इस्कुस फल्न सुरु भयो साथीहरू हाम्रो त। कति धेरै पो फलेछ त हौ। एउटा टिपेर जानु पर्यो। ओइ वान, माथि माथि कति धेरै छ।
यता उता कति धेरै पो रहेछ। तल तल नै रहेछ। रुखमै चढ्नु पर्ने भयो क्या हौ। थाहा छैन। रुखमै पो चढ्यो साथीहरू, रुखमै पो चढ्यो। आजको तरकारी, आजको तरकारी। ओइ ल म कति धेरै फलेछ क्या उता टुप्पोतिर झन् छिप्पिसकेछ क्या। आह घाम तल नि टन्नै रहेछ। छवटा आजको तरकारी। साथीहरू हाम्रो चाहिँ यहाँ नहुनु भएछ अरे, यहाँ मह निकाल्दैछ, हामी दौडिँदैछु। काकी बिस्तारै हिँड्नु क्या लड्छ। निकाल्न पो गाह्रो हुन्छ त, यहाँ फोटो खिच्न त सक्छु नि।
त्यही त, यो पुछिहाल्नु पऱ्यो। लाउनु त यस्तो चिप्लोमा के अरे उसमा मौरी मह बिग्रिन्छ।
खै काकी टालो टालो
ल ल अब मेरै टोपीले पुस।
न पुसिमिन हम भिडियो लाग्यो।
अब यो गुलियो पुसेर त
ल हेर्नु कति राम्रो छ।
त नि यो चाहिँ त मलाई
होइन त्यो उसले लिन्छ कि मौरीले लिइहाल्छ।
यता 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 हेर्नु न पुष्पा म्याडम।
तल भुइँमा चेको कहाँ लिनु?
लिन्छ
ल बुवा
धेरै दियो म
लिन्छ कि
आहा
यस्तो
यिनीहरू कस्तो
कस्तो राम्रो बस्छ है।
माटोमा चेको
कस्तो कस्तो ठाउँमा त जान्छ यिनीहरू। अनि
यहाँ क्यामेराम्यानहरू चाहिँ अलि राम्रो छ।
ल है
त चुरोट खाएर धेरै केरे केरे नहो, अहिले सबै तेरै ठाउँमा आउला फेरि।
ल
100% हाले ह यो मह राम्रो छ है। पछिसम्म पनि पछिसम्म राख्न
पाकेको छ, पुरा पाकेको।
यो
मिल्छ।
है
लेमन चाय,
हजुर
यो उस बनाउने के खिम्ची बनाउने।
हेर्नु त यो यसरी भयो भने मौरी पनि धेरै मर्छ कि।
साइली तिमी उता नजाऊ, बेसरी रिसा छ।
ङलाई ngosem
मौसम स्वासी त कतै।
ngosem हो के
मिल्दैन। मैले नि यहाँ भर्खर जगाउँदैछु।
दाइ केलाई ngosem वा
मलाई त मौसम नि, मलाई केही नि गरेन, म्याडमले घुम्टो लाउँदा नि टोक्यो।
ङलाई ngosem त
हजुर त्यो उसलाई लाएर आएछ त के को त्यो के अरे
म के लाएर आएको छु र?
अहिले त शान्त भएको।
यस्तो छ।
अघि त के अरे धुवा लाएर आएछ त अनि
तल नि टन्नै रहेछ हौ भित्र नि।
म धुवा लिएर आउँदा आउँदै एउटाले त हानेको हो, धुवा लगाइहालेपछि नि बल्ल।
त्यही त धुवा लाएपछि शान्त भयो नि, नत्र त यहाँ पुरै कमिलाको गोला थिए। अनि
अनि यिनीहरू के ढङ्ग नभएको माउरीहरू हो त, सबै बाङ्गेर टिङ्गे घर बनाउने
त नि होइन, यो मोरीको चाहिँ यो घारको चाहिँ डिरेक्सन नमिलेर।
हो।
होइन त्यो हेरेर नराखेर नि हो, हेर्दै अनि उस गर्दै गर्नुपर्छ कि यसलाई चाहिँ बेला बेलामा चाहिँ त्यसलाई चलाइदिइराख्नुपर्छ कि।
होइन, एक हप्ता अगाडि मैले सर्लक्कै उ गरेर किरी मारेर
हो, मैले त 4 घर काटिसकेको थिएँ त म्याडम यति बेलासम्म।
हजुर
4 घर निकाल्ने थिएँ मौरी यति बेलासम्म।
नआत्तिनु न हो, यहाँ मौरी भगाउनु परेन,
अब मौरी काटिहाल्यो अनि खाएर चाखेर जानु पऱ्यो भनेर नि, नत्र फेरि टाढो जानु थियो।
हामीलाई लिएर जाने हो, अब
फेरि धम्पुस पुग्नुपर्छ भन्न भाइलाई।
धम्पुस पुग्नुपर्छ, भैँसी दुहुनुपर्छ।
हामीलाई लिएर जाने हो।
ए
जानुहुन्छ हामी मसँग धम्पुस?
होइन धम्पुस जाने होइन,
धम्पुस भने मौरी गएर हेरेर आउनु न।
म लिएर जाने भन्नुभयो हौ के हो?
धम्पुस महानगर बाहिर त मलाई पैसा दिनुपर्छ।
ल
मानाको उही झुसरी बेच्छ
महानगर बाहिर त पैसा लिने हो, कहाँ त्यसो हेर्ने हो।
यो त महानगर हो नि त दाइ,
यो महानगर हो के त्यही भएर के अरे नत्र त।
धम्पुस परेन।
हाम्रो धम्पुस महानगर हो नि त।
तिमीलाई म अर्को दिन्छु के सुपरको पेन्ट।
हजुर
यो सुपर जुरुक्कै उचालेर बाहिर राख्ने भने धुवा लाउनै पर्ने छैन।
अलिक पखाउनु त्यहाँ जिगज्याग लाखा मौरी मह चुन्छ कि धेरै,
जिगज्याग छ त नि, त्यो जिगज्याग लाउने।
मह चुन्छ कि धेरै, नाच गर्नु त भएन।
ल्याउनु हजुर
उ लिएर आउनु न चक्कु, काट्नु यो काट्नु यो काट्नु।
स्याट्ट काट्नु, घट्ट निकाल्नु, अनि गरेर एक कुन्टा निकाल्नु।
तिनटै एकैचोटि निकालिदिन्छु कि म, चारवटा निकाल्छु।
तिनवटा भए चारवटा निकाल्नु मात्र।
हजुर
काट्नु काट्नु हो।
हजुर, फुस्के काटी फुस्के तार छ, तार त छ, काटी फुस्के।
तल पुरै टाँसे क्या
अँ त्यही भएर कि हेर्नु कति अझै पनि के गर्दै आउँदैछ
धेरै रहेछ तल त।
हेर्नु त।
भेट्यो।
हानो हानो
अनि हेर्नु रिसायो नि यो।
तम लिएँ दाइलाई।
यता माथिहरू ल्याइदिनु।
हट
पख्नु है।
सानो त्यो टाँटा।
माइला दाइले कताबाट बाटो बिर्साउनु भएछ भनेको त यहाँ मह काट्ने थाहा पाएर थाहा पाउनु भयो रहेछ र पो।
लाले फ्रेम अब लिनु।
साथीहरू यहाँ माउरी काट्नु भएको त्यो पुष्प म्याडमले, अनि मैले पहिलो वर्ष मैले काट्यो, अनि त्यसपछि डोलर मामाले काट्नुभयो, अनि यसपालि चाहिँ हाम्रो पुष्प म्यामले काट्नुभयो हाम्रो मौरी। अनि म चाहिँ यहाँ रक्सी उतार्ने बेला भएको थियो, धेरै पछि मैले आज रक्सी पारेको नि त। अनि म चाहिँ यहाँ रक्सी पार्दै थिएँ, अनि त्यहाँ मह काटेछ भनेर गएको साथीहरू। अनि यता चाहिँ फेरि सफा गर्दैछ गाइजहरूले। अनि मेरो फेरि उता फेरि गेस्टहरू आएर बसिसके। ए थाक्यो, मेरो फेरि गेस्टहरू आएर बसेछ उता। अब म चाहिँ जानेवालामा छु साथीहरू है। के गर्ने, यस्तै बिजी बिजी छ है है। अब म
लागिजाला फेरि।
कस्तो पाकेछ।
दिदी यसकोमा यो यताको सानो काटिदिनु त।
लागि जाला रे।
मिठो मिठो। अझै चिया पनि हो, मसँग चिया खाँदैछु।
आम्मा
दिन यस्तो आउँछ कि।
कम्बिनेसन कम्बिनेसन।
ल ल नानी ल।
यता हेरेर कप्पा खानुहुन्छ होला भनेर आस्थालाई पो रहेछ।
मैले त्यही सोचेँ, खान लाग्नुभयो होला सोचेको। नआउनु चाख्नु त।
अनि है
आज कस्तो ठिक्क टाइममा आइपुगेछ है, म चाख्नु पाएँ ताजा ताजा।
कप्पा सुँड चाहिँ चुनाङ्गी मलाई बिनाका।
यो उसमा राखिदेऊ साइले, त्यो छान्नुमा राखिदेऊ।
मम्मीले देख्यो भने मम्मी लोभिदिनुहुन्छ, मम्मीले एकदम मन पराउनुहुन्छ कि हाम्रो मम्मीले नि यस्तो।
ए मिठो छ आज त, तेरि मिठो पो रहेछ, बर्बाद भयो।
मिठो भयो है आजको।
ल ल हाम्रो मह साथीहरू यहाँ रस हुँदैछ। अनि पानी परेर के साथीहरू हाम्रोमा त, हाम्रोतिर तपाईँहरूतिर परिसकेको छैन है, हाम्रोतिर यस्तो पानी परेछ, भरै नभएको अघिसम्म यस्तो राम्रो भइरहेको थियो नि त, एकछिनमा पानी पऱ्यो हेर्नु न। गाह्रो छ साथीहरू, गाह्रो छ अहिलेको दिन, भरै छैन क्या अहिले त, बर्खा मास लगाइसक्यो अब यस्तो गरेछ पानी बेसरी। साथीहरू रात पनि पऱ्यो आज भन्नाले, रात पनि पऱ्यो भने 7 कति बजेछ अहिले, 7 पनि बजिसकेछ। अनि मेरो चाहिँ यहाँ त्यस्तै त्यस्तै भयो साथीहरू है, बिजी बिजी भयो। अहिले मैले चाहिँ आज के अरे खाना पनि पकाइसकेँ। पानी बाहिर बेसरी परिरहेको छ क्या, त्यही भएर चाँडै पकाएको, नत्र मेरो बुढाले बनाउनुहुन्थ्यो जहिले पनि खाना बेलुका, बिहान मैले बेलुका चाहिँ बुढोले बनाउनुहुन्थ्यो जहिले पनि। अनि अहिले चाहिँ पानी दर्केछ साथीहरू, अनि त्यही हो। अहिले चाहिँ अघि निकाल्नु भएको त्यो मह छ नि त यहाँ मह, अनि म यहाँ छान्दैछु के महलाई, अनि ट्याक्क लाएर मार्को साथीहरू। अनि मैले चाहिँ अब यो यस्तो हो, यो चाहिँ बच्चा भएको नि त, मलाई फेरि खासै खाम खाम चाहिँ लाग्दैन है यो यस्तो। अनि यो चाहिँ निचार्ने, यो चाहिँ यहाँ निचार्ने, यो चाहिँ छुट्टै गर्छु यस्तोहरू चाहिँ। यो चाहिँ भएको कि यो चाहिँ यस्तो गरेर निचारिदिने क्या अब यहाँ। ओ my God, निचारौँ भनेको यहाँभित्र फेरि उस रहेछ क्या, बाटोमा गर्नुपर्छ कि क्या हो, फेरि यस्तो छ नि त।
साइड लगाइदिने साथीहरू, अलि उस भएछ क्या मौरी मह। यो पनि अलिअलि छ, बच्चा भएको चाहिँ छुट्टै हालौँ कि भनेको साथीहरू। यसमा बच्चा अलिअलि छ, यसमा पनि त्यो टुप्पोमा चाहिँ नरहेछ। अनि यस्तो गरेर
हो।
चमाविषे चमाविषे सक्रे दाइलाई बिवानी वा चमाविषे चम्बिसे पिम। ए यस्तो गर। ओ my, यो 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 पनि चाहिँ खिरा रहेछ। यो यस्तो हो नि त, यो पनि यो ओहो यो एउटा कस्तो खाइदिउँ खाइदिउँ जस्तो लाग्यो मलाई त। खासै खान मन त खासै लाग्थेन है, यस्तो गरेर खाइदिउँ है त एकचोटि। मिठो।
के हो नानी?
मह दाइ
ए महको चाका
मनपर्छ तपाईँलाई यो चाका?
धेरै त खानु हुन्न बुढी हो,
यहाँ निकालेर खानु।
धेरै त खानु हुन्न, मत मत लाउँछ।
कुन खाने हो योले?
यति भएको
हो ल ल ल, यो निचारे होइन किन?
यो निचेरेको होइन होला नि यो त, त्यो निचेरेको दिनु।
त्यो त खानु न, त्यो त्यतिकै खानु।
यो
निचार्ने त यो के अरे बच्चा नभएको मात्रै हो।
यति आयो हुन्छ,
खानु खानु, मनपर्छ भने खानु न।
होइन धेरै खानु पनि गर्मी हुन्छ।
अँ गर्मी त गर्मी हुन्छ। ल साथीहरू, तपाईँहरू को कोलाई चाहिन्छ शुद्ध मह भन्नु के अरे सम्पर्क गर्नुहोस् है। शुद्ध मह। हो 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 हो। यो पनि बच्चा वाला, अरू त छैन होला बच्चावाला। यस्तो गरेर पनि निचार्ने त। पहिला चाहिँ मैले त्यो के भन्छ अरे मलमलको कपडामा गर्थेँ। यो कस्तो अब यो पनि ओ यो त बच्चा झन्, यो त सेतै रहेछ। खासै धेरै छैन साथीहरू। मह भित्रको नि उप्काएर देखाइदिन्छु मैले तपाईँहरूलाई। डाबर हानेको डब्बामा हाल्नु पर्यो हामीलाई डाबर हानेको डब्बामा हालिराख्ने।
यति भयो रहेछ जम्मा।
एउटाको होला यो चाहिँ।
अनि धम्बुसे माइली दाइ नै आउँथ्यो र
धम्कुसे माल त आउनु पऱ्यो त नि।
पैसाले माग्न आयो होला बिचरा।
आच्चा म त पैसाको त यादै नगरेछ नि त। म त फेरि पैसाको त यादै नगरेछ क्या। पानी परेछ साथीहरू, बाहिर पानी परेछ झरेर तपाईँहरूले पनि सुनिराख्नु भएको होला है। यस्तै छ, अब त बर्खा लाग्यो। अब बुढोले फेरि ढेँडो बनाउनु लाग्नु भयो कि ढेँडो। आजको हाम्रो खाना ढेँडो, आजको मात्रै होइन धेरै जसो रोटी ढेँडो रोटी ढेँडो। ल साथीहरू, हाम्रो मह पनि यति भयो। अब चाहिँ मह सँगसँगै म पनि बिदा माग्न चाहन्छु भिडियोबाट। फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई गुड नाइट। तपाईँको के अरे सपना चाहिँ एकदम राम्रो राम्रो देख्नु होला भन्न चाहन्छु है। शुभरात्रि, good night. Night.
Good night.